नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। चुरो बहसको आजको यो अङ्कमा बदलिदो राजनीतिमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। नेपाली राजनीतिमा अथवा पार्टीहरूका बीचमा, सरकारमा जे किसिमका घटना परिघटनाहरू घटेका छन् तिनै घटना परिघटनालाई केन्द्रबिन्दुमा राखेर बहस गरिने चुरो बहसमा आज विश्लेषक श्यामबहादुर बस्नेत हुनुहुन्छ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा श्यामबहादुर बस्नेतलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
कुनै नेताको फलोवर्स घट्दैमा त्यसले कुनै माने राख्छ? कुनै नेताको फलोवर्स घट्दैमा त्यसले त्यो नेतालाई विद्यमान पदबाट चाहिँ छोड्नुपर्ने नैतिकता अथवा नैतिक बन्धनको काम गरे हुन्छ कतै? केपी ओलीको फलोवर्स घटे भनेर अहिले सामाजिक सञ्जालमा पक्ष र विपक्षमा जुवारी चलेको छ। झन्डै 7 लाख फलोवर्स, 6 लाख 62 63 कति हजार थिए, त्योबाट घट्दै घट्दै अहिले 5 लाखसम्म कति आएको छ, ठ्याक्कै मैले अहिले आँकडा हेरेको छैन। के फरक पर्छ केपी ओलीले फलोवर्स घट्दैमा? उनले प्रधानमन्त्रीबाट राजीनामा दिनुपर्ने हो? किन यति धेरै पक्ष र विपक्षमा जुवारी चले होला सामाजिक सञ्जालमा? के लाग्छ यहाँलाई? मैले यहाँबाट सुरुवात गरेँ।
डेमोक्रेटिक पोलिटिकल सिस्टममा जनताको समर्थन अति आवश्यक छ। जनताको लागि राजनीति गर्ने हो डेमोक्रेसी भन्ने चिज। त्यसकारणले जनताको मुड कता गएको छ, जनताले के चाहेको छ, त्यो अगर नेताले बुझेन, त्यसअनुसार नेताले आफूलाई परिवर्तन गरेन, त्यसअनुसार नेताले काम गरेर डेलिभरी दिन सकेन भनेदेखि त त्यो नेता त फेल भयो नि त डेमोक्रेसीमा। अटोक्रेसीमा मात्रै यस्तो हो कि आफ्नो हुकुम चलाउने, बलले हुकुम चलाउने। त्यसकारणले आजको 21st सेन्चुरीमा एक एक छिनमा मान्छेले चाहँदाखेरि जे पनि त्यसको जानकारी पाउँछ। आजभन्दा 1.5 वर्ष पहिले, 2 वर्ष पहिले यो सिस्टम थिएन, या हामी नेपालमा थिएन। युरोपमा अहिले अमेरिकामा चुनाव भइराखेको छ, त्यहाँ हरेक हप्ता जनताको मुड कति पर्सेन्ट अहिले महिलाले चाहिँ कमला ह्यारिसपट्टि झुकाव छ, कति ट्रम्पपट्टि झुकाव छ, कति मेलको चाहिँ ट्रम्पपट्टि, कति मेलको ह्यारिसपट्टि छ भन्ने कुरा त्यसले ठुलो असर पार्छ नि त। त्यसले त्यो नेताको नेतृत्व गर्ने, निर्णय गर्ने बललाई पनि ठुलो असर पर्छ।
तपाईँले भनेको कुरा सही हो, यो मानेमा सही हो कि अमेरिकामा सही हो? अमेरिकामा धेरै मान्छेहरू सामाजिक सञ्जालमा जोडिएका छन्, उस्तै परे अनलाइनबाट भोटिङ गर्छन्, त्यो सिस्टम छ। नेपालमा केपी ओलीलाई भोट हाल्नेहरू सबै सामाजिक सञ्जालमा फेसबुकमा जोडिएका छन् जस्तो लाग्दैन। झन्डै 8 लाख कार्यकर्ता त नेकपा एमालेका सङ्गठित कार्यकर्ता छन्। यदि साँच्चीकै उनीहरूले चाहने हो भने 8 लाख एकैछिनमा पनि बन्न सक्छन्। तर गाउँमा कोदो रोप्दै गरेको मान्छे, धान काट्दै गरेको मान्छे, बहुसङ्ख्यक किसान भएको देश, उनीहरूलाई सामाजिक सञ्जालमा केपी ओलीको फलोवर्स हुनु र नहुनुले कुनै माने राख्दैन। भोलि चुनाव भयो भने भोट हाल्न गइहाल्छ। यी सामाजिक सञ्जालमा फलो गर्ने र अनफलो गर्नेहरू पनि चुनावको बेला झन्डा उठाउँदै जान्छन्, उस्तै परे प्रचार प्रसारमा जान्छन्, केपी ओलीकै प्रचार पनि गर्न जालान्। त्यसले माने राख्छ नेपालमा?
यिनीहरू तपाईँसँग मेरो मत बाँच्छ क्या, तपाईँहरूले आफूलाई आफूलाई चिन्नु भएकै छैन। हामीले 21st century हाम्रो समाजले एडप्ट गरिसक्यो यो मिडियाको चाहिँ।
होइन, अलिकति म रोकेँ है यहाँ। केही समय अगाडि कान्तिपुरको हालत यस्तै थियो, अनफलो गर्ने बाढी चलेको थियो, कान्तिपुरको घट्दै घट्दै गएको थियो फलोवर्स। आज के भयो? फेरि 2-3 महिनामा मान्छेले बिर्से, कान्तिपुर नपढ्ने मान्छे छैनन्, घर घरमा कान्तिपुर पत्रिका देख्छु, कान्तिपुरको ऊ टिआरपी फेरि बढिसक्यो। अनि कहाँनिर माने राख्छ के?
तपाईँ एउटा कुरा भन्नुहोस्, हामी कहाँमा 3 करोड जनसङ्ख्या छ, कति छाप्छ दिनको कान्तिपुरले भन्नुहोस् त?
होइन,
सुन्नुहोस् न मेरो भनाइ, अघि 2 लाख, 3 लाख, 5 लाख कपी छाप्ला। अहिले त जिल्ला जिल्लामा पनि छाप्छ, विराटनगरमा छाप्छ, पश्चिममा छाप्छ, हो कि होइन? ल 10 लाख छाप्यो अरे, त्यो 10 लाख मान्छेले कतिले हेर्छन्? एकछिनलाई मान्नुहोस् 10 लाखले हेरे। अघि अहिले त तपाईँहरूको यो जुन युट्युब छ, कान्तिपुरभन्दा बेसी युट्युबलाई हेर्न थालिसके।
के अरे टिभीभन्दा बेसी युट्युबलाई हेर्न थालिसके। तपाईँ अडियन्स हेर्नुहोस् न, तपाईँले आम मासमा चाहिँ टुँडिखेलमा भाषण गर्नु र एउटा ब्याङ्क्वेटमा हलमा भाषण गर्नुमा त्यो ब्याङ्क्वेट हलमा त टुँडिखेलको मान्छे त अट्दैन नि। तपाईँ त यस्तो टेक्नोलोजी हो जसमा 7.5 खरब अरब, 7.5 अरब दुनियाँले चाह्यो भने एकैचोटि हेर्न सक्छ, त्यो कान्तिपुर हेर्न सक्छ। आज तपाईँहरूले यो चिज मार्क गर्नुभएको छ कि छैन? मैले धेरै मार्क गरेको छु। अहिले इन्डियनहरूले तपाईँहरूको युट्युबमा कस्ता किसिमको क्वेसन तपाईँहरूले सोध्नुहुन्छ, किनभने जनताको मुडको अनुसारले तपाईँहरूले क्वेसन सोध्ने हो नि। एक खाले आफ्नो तरिकाले सोध्छन्, तर जेनरली उनीहरूले पनि मार्क गरेको हुन्छ क्या, यो च्यानलमा चाहिँ सिरियस क्वेसन सोध्छ भनेपछि र कस्तो किसिमको चाहिँ फलोइङ छ, कति त्यसको भ्युवर छ, कस्ता किसिमको कमेन्ट आउँछ। अहिले यहाँ मान्छेलाई खटाउनु भन्दा, जासुसी रले मान्छे खटाउनु भन्दा यी यसको विश्लेषण गरिदिँदाखेरि थाहा हुन्छ। हेर्नुहोस् कसरी जनताको मुड चेन्ज हुन्छ भन्ने कुरा अस्तिको बालेनको केसले जुन अलि डिफलो गरेको छ, अनफलो गर्ने जुन अलि ट्रेन्ड चलेको छ, त्यसले के देखाएको छ भनेदेखि कुनै पनि नेताको सलिड बेस चाहिँ छैन, जरो चाहिँ जहिले पनि उख्लिन सक्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ देखाइदियो। अब अरू चिज म जान्दिनँ, ओलीजीको विषयमा, शेरबहादुरजीको विषयमा अस्तिको टुँडिखेल र अहिलेको यो बालेनको स्ट्याटसले गरिदिँदाखेरि विदेशी प्रभाव त ठुलो छ नि नेपालमा त, इन्डियाको छ, अमेरिकाको छ, चाइनाको छ। त्यो प्रभावमा तिनीहरूले मूल्याङ्कन गरिराखेको छ। भोलि गएर यहाँ सपोर्ट गर्नु पर्दाखेरि ओलीभन्दा अगर ओली र देउवाभन्दा पपुलर चाहिँ आर्जु भइन् भने आर्जुलाई नै पुसअप गर्छ नि। बोकेको कुकुरले त मृग खेद्दैन नि त, हो कि होइन? जो सिकारी कुकुरले त्यसले मात्रै खेद्छ नि त। जो जनतामा पपुलर छ उनीहरूको आफ्नो इन्ट्रेस्ट सेफगार्ड गर्नको लागि पपुलर नेताको पछाडि लाग्छ कि अनपपुलर नेताको पछाडि लाग्छ? उमेश भाइ, म त त्यसरी यसको विश्लेषण गर्छु।
अब जस्तो तपाईँले विश्लेषण गर्दाखेरि अहिले केपी ओलीको फलोवर्स घटेको विषय सामाजिक सञ्जालमा ठुलो विषय बनेको छ। त्यो विषयले चाहिँ नेपाली जनताको प्रतिनिधित्व अथवा नेपाली मतदाताको प्रतिनिधित्व गर्छ कि विदेशमा बस्ने पनि नेपाली छन्, ठुलो सङ्ख्यामा सामाजिक सञ्जाल चलाउने नेपालीहरू विदेशमै छन्। अब त्यो फलोवर्स पनि त्यहीँबाट होलान्, अनफलो गर्ने पनि त्यहीँबाट चलिरह होला। यदि साँच्चीकै नेकपा एमालेका नेता कार्यकर्ताले फलोवर्स र अनफलो र अनफलो गर्ने हो भने त त्यसले एउटा माने राख्ला। अब विदेशमा बसेर नेपालमा फलो गरिरहेछन्, हाम्रै दाजुभाइ हुन्, उनीहरू काम व्यस्तताले अथवा बाध्यताले विदेशमा गएका छन्, त्यसले के अर्थ राख्छ भन्न खोजेँ हो?
के हो
किनभने 84मा चुनाव हुँदा ती सबै भोट हाल्न आउँछन् जस्तो लाग्दैन।
सुन्नुहोस्, तपाईँले 79को चुनाव तपाईँले प्रत्यक्ष प्रसारण पनि गर्नुभयो, त्यसमा कमेन्ट पनि गर्नुभयो, इन्टरभ्यू पनि लिनुभयो। त्यति नभएर हामीले एउटा अवेरनेस प्रोग्राम गरेको थियो, त्यसको पनि मेन मिडिया तपाईँ नै हुनुहुन्थ्यो। तपाईँ जनताको बिचमा जानुभएको थियो, तपाईँ स्टुडियोभित्र मात्रै हुनुहुन्न थियो। हेर्नुहोस्, अहिले मानिलिनुहोस् 40 लाख या 50 लाख, 50 पनि नभनौँ, एउटा मोडेस्ट एस्टिमेटले 40 लाख त गभर्मेन्टको तथ्याङ्कले नै भन्छ, हो कि होइन?
हो,
त्यो बिना के अरे लिगल भएर अनलिगल पनि गएका पनि छन्, त्यो पनि बुझ्नुहुन्छ तपाईँ। चाहे त्यो मलेसियामा गएका छ, अरू गएका, अनरिकर्डेड। तिनीहरूको बाबुआमा चाहिँ कहाँ छन् भन्नुहोस् त? मलेसियामा, यो के अरे मिडल इस्टमा भएका तिनीहरू भोटर हुन् यहाँको, तिनीहरूको बाबुआमा चाहिँ कहाँ छन्?
नेपालमा छन्।
नेपालमै छन्। त्यही 40 लाखले चाहिँ को चाहिँ एसएमएस उनीहरूले जो जो बाहिर गएका छन् तिनीहरूले एउटा मोबाइल चाहिँ आफ्नो बाबुआमालाई छोडेर गएका छन्। किन भन्नुहुन्छ भने केही पर्यो कि भनेर एउटा कन्ट्याक्टको सिस्टम हो। फेरि उनीहरूले कमाएर पैसा पठाउने त बाबुआमालाई हो, सरकारलाई पठाउने त होइन, हो कि होइन? त्यस कारणले पैसा पठाउनु पर्यो। स्वास्थ्यको कुरा भयो, अरू केही होला, आफ्नो स्वास्नी छोडेको होला। अगर 40 लाख छन् बाहिर भनेदेखि 2.5 भोट राख्नुहोस्, 2.5। बाबुआमा कसैको आमा नहुन सक्छ, कसैको स्वास्नी हुन्छ, हुन्छ कि हुँदैन? अघि त्यसको भाइ होला जो चाहिँ तपाईँको भोटर होला। त्यस कारणले 2 र 3 नराख्नुहोस्, अघि 2.5को राख्नुहोस्। त्यो 40 लाखको 2.5 भनेको 1 करोड भोटर त उनीहरूबाट आश्रित यहाँ त छन् नि त। त्यसैले त 7 लाख भोट कङ्ग्रेसको यतापट्टि आयो नि त, के अरे स्वतन्त्र पार्टीमा। यो 12 लाखमा कङ्ग्रेसको जुन 7 लाख घट्यो, के अरे 74देखिको जुन घट्यो, त्यो 7 लाख कता गयो? एमालेमा त पक्कै गएको छैन। एमालेको पनि पहिलेको के अरे 74 र 79मा त फरकै छ नि, कम छ नि त 79मा। अघि माओवादीमा गएको छैन, मधेसवादीको बढेको छैन, बढेको दुई ठाउँमा छ, एउटा स्वतन्त्र पार्टीमा, एउटा राप्रपामा। यी दुइटै यो अरू मेन स्ट्रिम पार्टीभन्दा अलिक फरक हुन्, चेन्जको लागि हो। त्यो कसले गरायो? त्यो ती 40 लाखले गरायो। त्यस कारणले यो अहिले बन्दुकले तपाईँले मान्छेलाई मारेर जेल जानुभन्दा तपाईँले उसको पपुलारिटी सिधाइदिनु भयो भनेदेखि त 84को चुनाव त अप्ठ्यारो पर्छ नि त।
भने 84मा केपी ओलीलाई झड्का लाग्ने सङ्केत हो यो।
अहिले होइन, 84मा यो व्यवस्थालाई झड्का लाग्ने कुरा आयो नि त।
तर नि जस्तो जब बालेनसँग केपी ओलीको जुहारी चल्छ, चाहे योभन्दा अगाडि गिरिबन्धुको विषयमा बालेनले लेखेको स्ट्याटस होस्, चाहे अहिले रेखा शर्मा जो प्रदेश सांसद हुन् नेकपा एमालेको, उनले बाल श्रम गरेको अथवा कुटपिट गरेको त्यो विषयमा अदालतमा समेत जाने तयारी हुँदा कारबाही नगरेको विषयमा बालेनले लेखेको स्ट्याटस होस्, त्यो त एमालेका नेता कार्यकर्ताले रिपोर्ट गरेर स्ट्याटसै फेसबुकबाट हटिसकेको थियो। अहिले जम्मा केपी ओलीको फलोवर्स घट्नुको कारण बालेनसँगको जुहारी हो। भनेपछि केपी ओलीसँग रुष्ट भएका अथवा झन्डै 1 लाखले अनफलो गरिसकेका छन् यति बेलासम्म हामीले कुराकानी गर्दा, ती बालेनको पक्षमा उभिएका हुन् अथवा केपी ओलीका लागि बालेन भारी भएका हुन् त?
सुन्नुहोस्, अब हेर्नुहोस्, अलिकता राजनीतिक विश्लेषण गरौँ क्या। बालेन र ओलीको पर्सनली कुरा नगर्नु।
तर त्यो जुहारीपछि भएको छ क्या यो।
सुन्नुहोस् न, म भन्दैछु त, पोलिटिक्स यसरी नै अगाडि बढ्दै जान्छ नि त। मिसन 84 भन्ने को हो?
रवि
रवि। मिसन 84को लागि मेचीदेखि महाकालीसम्म हिँड्ने को हो? ओली हो कि होइन? मिसन 84मा अब को को छ त ओलीको प्रतिद्वन्द्वी?
ओलीलाई खतरा भनौँ न,
प्रतिद्वन्द्वी खतरा भन्नुहोस् न है, को को छ? अघि जति अहिले कुशासनको जिम्मेवारी ओलीलाई गएको छ, त्यसको डेढा शेरबहादुरलाई गएको छ। हेर्नुहोस्, किन तपाईँ अहिले हेर्नु भएको छ कि छैन, गिरिबन्धुभन्दा बेसी के अरे भुटानीको कुरा आउँछ, हो कि होइन? त्योभन्दा बेसी बालुवाटारको जग्गाको कुरा आउँछ, हेर्नुहोस्, त्योभन्दा बेसी वाइट बडीको कुरा आउँछ। गिरिबन्धुको आउँदाखेरि पनि ओलीजीले त उल्टै दोष लगाइदिनु भयो नि कङ्ग्रेसलाई, उनीहरूले कानुन नबनाइकन खाएका हुन्, हामीले चाहिँ के अरे सर्वोच्चले कानुन बनाऊ, जे पनि काम गर्दा कानुन बनाऊ भन्दा हामीले कानुन बनाइदियौँ। कानुन बनाउँदा कसैलाई घाटा हुन्छ, कसैलाई फाइदा हुन्छ, त्यो आफ्नो ठाउँमा छ। सबैको लागि त एकनासे कानुन त हुँदैन, हो कि होइन? जो त्यसो कानुनको बर्खिलाप गर्छ त्यो हुन्छ। भनेपछि शेरबहादुरको नेतृत्वमा कङ्ग्रेस चुनावमा जाँदाखेरि उहाँलाई बहुत सजिलो छ ओलीजीलाई। किन भन्नुहुन्छ भने शेरबहादुरजीलाई आफूमाथि आफ्नो पार्टीमाथि विश्वासै छैन। अस्तिको केन्द्रीय कमिटीमा तपाईँले यो गठबन्धन गरेर चुनाव नलड्नेमा कत्रो तमासा भयो, हो कि होइन? गठबन्धन नै गर्नुपर्छ भनेपछि त उहाँको आत्मबल त रहन्छ नि। यी काङ्ग्रेसका जुन उहाँका फलोअर्स छन् त्यसको बलले म सरकारमा आउँदिनँ भन्ने कुरा त छ नि। चुनाव लड्नको लागि मात्रै पार्टीले त चुनाव लड्दैन नि त। मेजोरिटी ल्याउन, मेजोरिटी नभए सबैभन्दा ठुलो हुनलाई, सबैभन्दा ठुलो भएन भनेदेखि गत चुनावभन्दा बेसी ल्याउन खोज्छ नि त जसले पनि, गर्छ कि गर्दैन? त्यस कारणले उहाँले अहिले किन टाइअप गर्नुभएको छ कङ्ग्रेससँग भने कङ्ग्रेस उहाँको प्रतिद्वन्द्वी नै होइन, शेरबहादुरजी हुन्जेलसम्म। शेरबहादुरलाई हटाएर नयाँ कुनै नेतृत्व आयो भने त्यस बेला चाहिँ मेन कम्पिटिटर कङ्ग्रेस हुन्छ। तर अहिलेको परिस्थितिमा उहाँले किन अहिले चाहिँ छोडिदिँदै हुनुहुन्छ त? 2 वर्षपछि, अहिले 1 वर्ष 10 महिना 15 दिन भन्नुहुन्थ्यो, अहिले 8-9 दिनमा झऱ्यो होला, हो कि होइन? यो पनि त उहाँबाट सुन्दै हुनुहुन्छ नि तपाईँ, है? त किन छोड्छु भन्दै हुन्छ? किनभने यो सबै भार जति चाहिँ, दोष जति चाहिँ शेरबहादुरको टाउकोमा र कङ्ग्रेसको टाउकोमा हालिदिन उहाँ तयार हुनुहुन्छ।
तर यता शेरबहादुर चाहिँ एमाले र काङ्ग्रेसमा केही फरक छैन, कुनै मत भिन्नता छैन, हामी एउटै हो भनेर बोलिराखेका छन्, सुन्नुभएको।
होइन, उहाँको जुन सोचाइ र जुन गराइ छ त्यसैले त प्रचण्डलाई पनि सजिलो भएको थियो, अहिले ओलीजीलाई पनि सजिलो थियो। अबको चुनावमा, अबको राजनीतिमा
अब त्यो तपाईँले अबको राजनीतिबाट सुरुवात गर्नु होला, सम्झिनु होला यही प्रसङ्गमा। गत साल शेरबहादुर र प्रचण्डको समीकरण थियो, सायद आजभोलि नै हो। विराटनगरबाट एमाले र काङ्ग्रेसको अभ्यास सुरुवात गर्ने, लुकीछिपी ओलीसँग भेटघाट गर्ने को थियो? डाक्टर शेखर कोइराला।
हो,
उहाँले प्रष्टसँग भन्नुभएको थियो, केन्द्रमा समेत यो विराटनगरको अभ्यास प्र्याक्टिसलाई म लैजान चाहन्छु भनेर भन्नुभएको थियो। आज उहाँले भनेको जस्तै भएको छ। हेर्दाखेरि माओवादी आउट भएको छ गठबन्धनबाट, काङ्ग्रेस र एमाले एक ठाउँमा आएका छन्। उहाँले विराटनगरबाट जुन अभ्यास गर्नुभएको थियो केन्द्रमा आएको छ। तर आज ठ्याक्कै हिजो उहाँ चाहिँ शेरबहादुर प्रचण्डसँग मिल्दा ओलीसँग मिल्न जानुभयो, लुकी लुकी भेटघाट पनि गर्नुभयो, विराटनगरमा त्यो समीकरण पार्टीको निर्णय उल्लङ्घन गरेर पनि जानुभयो। आज शेरबहादुरले केपी ओलीसँग मिलेर सरकार बनाउँदा एमाले र काङ्ग्रेसमा कुनै मतभेद छैन, भिन्नता छैन, अगाडि बढ्ने हो भनिरहँदा उहाँहरू ठ्याक्कै फेरि उल्टो बाटोमा गएर यसको विरोध गरिरहनु भएको छ। शेखर कोइरालाको यो एक्सनको रियाक्सन गर्ने राजनीतिले नेपाली काङ्ग्रेसलाई फाइदा पुर्याउँछ? तपाईँ भनिदिनुहोस्।
यसलाई बिट मारौँ, पहिले म पहिलेकै उसमा गएँ। म अहिलेको राजनीतिक परिस्थिति के छ भने मेन ठुलो पार्टी उहाँको छेउछाउै आउँदैन ओलीजीको कम्पिटिसनमा। अघि त्यो को आएको थियो? जनताको आक्रोश कहाँ पोखिएको थियो? त्यो उहाँहरूको भोट घटेको, कङ्ग्रेस र एमालेको भोट कहाँ गएको थियो? त्यो स्वतन्त्र पार्टीमा गएको थियो, हो कि होइन? 12 लाख 12.5 लाख त गयो नि त। त्यो 12.5 लाख भोट चाहिँ 20 लाख भइदिन्छ कि भनेर उहाँले के गर्नुभयो? उहाँले जति राम्ररी रवि लामिछानेलाई चिनेको छ, अरूले चिनेकै छैन रवि लामिछानेलाई। मलाई चाहिँ सोध्नुहुन्छ, किनभने मैले रवि लामिछानेलाई जिन्दगीमा फर्स्ट टाइम भेटेको, अझ त्यो पनि फर्स्ट टाइम लास्ट होला त्यो। मैले ओलीजीलाई भेट्न उहाँ गएको बेलामा, त्यस बेलामा एउटा कुन चाहिँ सिधा कुरा हो कि के चलाउनुहुन्थ्यो उहाँले, हो कि होइन? अघि उहाँको अमेरिकन ब्याकग्राउन्ड, अमेरिकामा के गरेको, नेपालमा आएर के गरेको, ऊ त चाकरीमै जान्थ्यो नि त के अरे ओलीजीको। त उसलाई त ओलीजीले खेलाउँदा खेलाउँदा उसलाई रविलाई सिद्ध्यायो भनेदेखि स्वतन्त्र पार्टीको 12.5 लाख सिद्धिन्छ भनेर ठ्याक्राकै पहिले नै एकैचोटि उप प्रधानमन्त्री र गृहमन्त्री बनाइदिएर उसलाई चोख्याउने काम गर्नुभयो। सुन्नु, सफल भए।
रविलाई सिद्धाउन सफल भए,
अघि
किनभने मिसन 84मा प्रतिस्पर्धी रवि हो भन्ने उनले बुझेका थिए।
बुझे जनता उतापट्टि छन्, त्यो जो विरोधी जुन जनता हो त्यो चाहिँ त्यो थियो भन्ने बुझेका थिए।
अनि त्यसपछि बालेनमाथि सुरु गरे होइन।
सुन्नुहोस्, अब हेर्नुहोस्, अस्तिको जुन त्यो टुँडिखेलको केस छ, अघि टुँडिखेलमा कति मान्छे थियो होला? 1000, 1500, त्योभन्दा बेसी त पक्कै थिएनन् होला अघि। ल म्याक्सिमम् भयो 2000। अहिले निकोलसहरूले अरूहरूले उडाएर के अरे सडक चताइराखेका छन्, त्यहाँ कतिजना मान्छे होलान्? 2000 होलान्, 2500 होलान्, 1500देखि 2500भन्दा बेसी त छैनन् नि त। त्यही आवाजले चाहिँ त्यो 5 वर्षे हदबन्दीको जुन भ्रष्टाचारको कानुन थियो त्यसैको आधारले फर्केको हो त होइन नि। त्यो आवाज तपाईँहरूले कहाँ पुर्याइदिनु भयो थाहा छ? जो मिडल इस्टमा छन् त्यहाँ पुर्याइदिनु भयो। तिनीहरूले हेरे नि तपाईँहरूको च्यानल जसले गर्यो, त्यो त भाइरल भयो नि त। त्यहाँ उनीहरूले लगाएको नारा पनि सुने, त्यो भिड पनि उत्तेजना पनि देखे र शेरबहादुर र ओलीले बोलेको पनि सुने, त्यो त सुने नि त। त्यहाँबाट इको भएर क्या आवाज प्रतिध्वनि भएर यहाँ नेपालमा उनीहरूका परिवारमा आए। एउटा कुरा त्यो। दोस्रो, अमेरिकामा बस्ने जति पनि एनआरएन छन्, केही न केही एट्याचमेन्ट अझ पनि यहाँ छन् नि त, कि छैन? कसैका बाबुआमै होलान्, कसैका चाहिँ भाइ बहिनी नै होलान्, कसैका चाहिँ ज्वाइँ नाता भान्जा भान्जी होलान्, या के अरे भिनाजुहरू होलान्, भिनाजुका बाउ होलान् जो जान गएका छैनन्। त्यहाँबाट त्यसको इको यहाँ आयो नि त। अनि त्यो चिज अहिले जसरी अमेरिका र चाइना र इन्डियाले तपाईँहरूको चाहिँ सुनेर उनीहरूले एनालाइज गरिराखेको छ देश कस्तो अवस्थामा छ भन्ने कुरा उनीहरूले बुझिराखेको छ। के गर्दाखेरि नेपाल सिद्धिन्छ, के गर्दाखेरि नेपाललाई बचाउन सकिन्छ, उनीहरूले क्यालकुलेसन गरिराखेको छ। हेर्नुहोस्, त्यहाँ यिनीहरूको चाहिँ ऊ छ नि त, के अरे सङ्गठन छ कि छैन अमेरिकामा, एनआरएनमा छ कि छैन? अस्ति चुनावमा त तमासा देख्नुभयो नि त अघि। त्यस्तै पढ्न जाने स्टुडेन्ट्सहरूको पनि यिनीहरूले त अर्गनाइजेसन गरेको छ नि, मिडल इस्टमा छ नि त। तिनीहरूबाट त आयो नि त फिडब्याक। उनीहरूको के फिडब्याक आयो भने त्यहाँ भएका नेपाली मूलका मान्छे र काम गर्न गएका मान्छे मात्रै होइन, उनीहरू जो त्यहाँ बसेका छन्, पर्मानेन्टली बसेका छन्, उनीहरूसँग जसरी अहिले यहाँ हामी विभिन्न पार्टीका नेताको कुरा गर्छौँ, त्यहाँ पनि डेमोक्रेट्सको नीति के हुन्छ नेपालमा, रिपब्लिकनको नीति के हुन्छ भन्ने त चासो त त्यहाँ पनि राखेका छन् नि त नेपालीले। त्यो सबैको असर हो क्या त्यो। यो चिज राम्ररी ओलीजीले बुझेको छ। अब यो चिज चाहिँ कहाँबाट चाहिँ हुने भयो भनेर भने अहिले बालेनलाई तपाईँ छुन सक्नुहुन्न। एकपल्ट यस्तो थियो कि तपाईँले रविलाई गाली गर्नुभयो भनेर भने तपाईँलाई कति गाली आउँथ्यो, हो कि होइन? मेरै उसमा कति कमेन्ट मलाई मन परी गाली गर्थे। आज तिनै गाली गर्नेले छोडे नि त गाली गर्न, मैले रवि यस्तो हो है भनिदिँदाखेरि। अब त्यो चिज भइसकेपछि उहाँले के गर्नुभयो भनेदेखि रविलाई त सिद्ध्याउनु भयो। हेर्नुहोस्, अझ लेटेस्ट खबर के छ र पुलिसले पनि यो नेपाल प्रहरीले यसलाई पुष्टि गरेछ भन्छ। हिजो राति के अस्ति राति के अरे रवि के अरे शेरबहादुरजीलाई भेट्न र ओलीलाई भेट्न पर्सनली गएका।
उनको मनमा चिसो पसिसकेको छ।
पछि किन भन्नुहुन्छ भने अस्ति 15 दिन म्याद थप्यो नि त। भनेपछि उनी कहाँ गए त? केही न केही त चिज रहेछ नि त अघि।
म कारवाही भोग्दैछु भन्ने रविलाई थाहा भएको हो।
त्यसरी अफकोर्स
अनि बाहिर त ठुला ठुला कुरा गर्छन्, हिम्मत भए हतगडी लाऊ, तिमीहरूका मन्त्री पनि तिमीहरूबाट बनेकाहरूका पनि हैसियत थाहा छ, मलाई जेल हाल भन्ने रवि जब पोखरा प्रहरी र बुटवल प्रहरीले बयान लियो त्यसपछि आत्तिएका हुन्। प्रहरीले भनेको छ शेरबहादुरलाई र केपी ओलीलाई रविले भेट्दैमा हाम्रो अनुसन्धानमा दायाँ बायाँ र तलमाथि हुँदैन।
यो कुरा त बुझ्नुभयो तपाईँले।
अब के हुने हो खास?
अब सुन्नुहोस् न, अब त्यही सिमिलर कुरा बालेनबाट सुरु भयो। हेर्नुहोस् है, कहिले धरारामा पार्किङको कुरा आयो, हो कि कहिले अदालतको फैसलाको कुरा आयो, कहिले यो जुन नक्सा पासै नगरिकन उसले भत्काउन जाँदाखेरि विरोध कसले गर्यो?
अहिले अदालतको फैसलाको कुरा आयो,
एउटै पार्टी हो त्यो एमाले। हेर्नु अघि अहिले न्यु रोडको चाहिँ त्यो फुटपाथ बढाउनेमा कसले गर्यो? त्यहाँ त लाइभ देखाइराखेको छ नि त उनीहरूको मिटिङ नगरपालिकाको, हो कि होइन? हुँदा हुँदा के अरे उपमेयरले हिजो मात्रै हेर्दै थिएँ म उसमा मिडियामा हेर्दै, खनेकी छिन्।
उनी पनि बालेनमाथि खनिएकी छन्।
भनेपछि अब सबै चिज के हो भने बालेनलाई सिद्ध्याउन पायो भनेदेखि यो आक्रोशित जनता र यिनीहरूबाट चाहिँ वाक्क भएका जनताले चाहिँ नेतृत्व पाउँदैन भनेपछि के हुने भयो भनेदेखि अब कुनै पनि चिजमा के अरे भ्रष्टाचारको कुनै पनि केस टुङ्गो नलाग्ने भयो। अहिले के अरे मलाई हाल्न हत्कडी भनेर भन्दाखेरि ओलीजी पनि त त्यही भाषा बोल्दैछन् नि त। छ भने मलाई देखाऊ, गिरिबन्धु छ कि कहाँ छ के छ, म त के अरे चित्रगुप्तलाई पनि हिसाब दिन तयार छु भनेर त भनिराखेकै छन् नि त।
भनेपछि एउटा बालेन नै भारी हुने हुन् यो व्यवस्थाका लागि, ओली देउबाका लागि, समग्रमा एमालेका लागि।
बालेन व्यक्ति होइन क्या। आज कांग्रेस भन्यो भने कि शेरबहादुर अगाडि उभिन्छन्, हो कि होइन? शेरबहादुरको अनुहार आउँछ, बिबीको अनुहार आउँदैन नि, गिरिजाबाबुको अनुहार आउँदैन, सुशील दाईको त अनुहार आउँदैन नि त उमेश भाइ, हो कि होइन? अहिले एमाले भन्यो भनेदेखि के त्यहाँ ईश्वर पोखरेलको अनुहार सम्झिन्छ मान्छे? ओली बाहेक अर्को त सम्झिँदैन नि। त्यस्तै यो भ्रष्टाचारबाट पीडित, यो कुशासनबाट पीडित को आवाज कसले उठाइदिएको छ? यो 12 बुँदेको यो सहमतिको दस्तावेजले कसले चाहिँ बिना संविधानको शासन गरेको छ भन्ने कुरा चाहिँ ती जनताले चाहिँ बालेनलाई अगाडि सार्यो नि त। हेर्नु,
सञ्जालमा केपी ओलीमाथि अनफलो भएको छ, त्यो अलोकप्रियता कहाँ, त्यसले कहाँ हान्छ तपाईँले प्रश्न पारिराख्दाखेरि नि, यसले केपी ओलीको प्रधानमन्त्री, कांग्रेस एमालेको गठबन्धन यो समीकरणमा कुनै फेरबदल ल्याउँछ र केपी ओलीको प्रधानमन्त्री नै खुस्किने अवस्था हुन्छ र?
म सुन्नुहोस्, यहाँ यिनीहरूले पैसाले दबाउलान्, यहाँ यिनीहरूले पावरले दबाउलान्, यहाँ यिनीहरूले फकाएर दबाउलान्, हो कि होइन? भित्र हो कि? तर आज इन्टरनेसनल सपोर्ट नभइकन चाहिँ नेपाललाई गाह्रो पर्छ टिक्नलाई। त्यसको मतलब लम्पसार हुनु भनेको होइन, समदूरी होइन, सम नजदिकी सहयात्रा गर्नु पर्यो पडोसीसँग, विश्व समुदायसँग। अलग थलग बसेर हुँदैन। चाइना पनि एकपल्ट अलग थलग बसेको छ, त्यो चिज देखिसक्यो। बाहिर अमेरिका, चाइना, इन्डियाले उनीहरूको जसले जसले यहाँ इन्डिया नेपाल डेस्क हेरेको छ उनीहरूले के बुझेको छ भन्नुहुन्छ भने जनतासँग यसपालि दसैँ मनाउने पैसा छैन। हेर्नुहोस्, दसैँ मनाउने पैसा किन छैन भनेदेखि तपाईँले ब्याजको लोभमा सहकारीमा राख्नुभयो, त्यही आज दसैँ आउँछ र म त्यो झिकेर गरौँला भनेको हो नि त, हो कि होइन? आज अस्ति के अरे पैसा नपाउँदाखेरि एकजनाको टाइममा पैसा नपाउँदाखेरि एकजनाको त मृत्युवरण भयो नि त। अहिले मान्छेलाई के अरे आफ्नो दबाई गर्न खानको लागि छैन, आज दर खाने दिन हो, हो कि होइन? आज मान्छेले पेट काटेर पनि आफ्ना चेलीबेटीलाई बोलाएर खुवाउँछ नि त। त्यो चिज पैसा अगर छ भने पनि सामान किनिन सक्नु छ, त्यो त तपाईँ मान्नुहुन्छ। यो त कुशासनको पराकाष्ठ हो नि त। यसको चाहिँ यो यी पार्टीहरूका नेताहरूले चाहिँ देशलाई स्थिर राख्नको लागि शासन गरेको छ कि आफूलाई मात्रै बचाउनलाई शासन गरेको छ भन्ने कुरा इन्डियाको रले बुझेको छैन कि सिबिआईले बुझेको छैन कि के अरे चाइनाको चाहिँ इन्टेलिजेन्सले बुझेको छैन। सबै हामी जस्तै बेकुफ छन् त त्यहाँ। हाम्रा नेपालीले त बुझेका छन्, तपाईँहरूले बुझाइदिनु भएको छ भनेदेखि उनीहरूलाई नबुझाउने कुरा होइन नि। आज हेर्नुहोस् त, एक त शेरबहादुर नबोल्ने, आज अर्को एउटा न्युज आएको छ, अघि यो काठमाडौँको जिल्लाको चाहिँ एमालेका कार्यकर्ता हो कि को चाहिँ शेरबहादुरलाई भेट्न होइन, जिल्ला अध्यक्ष
एमालेको अध्यक्ष, जिल्ला अध्यक्ष, एमालेका नेता डाक्टर राजन भट्टराई बालेनले चाहिँ अदालतको निर्णय मानेनन् भनेर त्यो सूचना सच्याउनु पर्यो भनेर उनीहरू देउबा कहाँ भेट्न गए।
भेट्न गए।
कुनै समय बालेनलाई पक्राउ गर्नबाट बचाएका देउबाले चाहिँ बालेनप्रति खनिएका छन्।
सुन्नुहोस् न, बालेन अराजक भनेर भनिदियो भनेर पनि आएको छ न्युज, हो कि होइन?
हो,
त तपाईँले त सुन्नुभएको होइन। बालेन अराजक हो भने यो 25 खरब 30 खरब जुन चाहिँ हामीलाई ऋण बोकाएको छ त्यो चाहिँ कानुनी शासन गरेको छ, उनीहरूले त लुटेको छ नि। तपाईँको कुरा मैले नमान्नु, तपाईँ मसँग सम्पर्क नगर्दाखेरि मेरो केही असर पर्दैन, तर मैले तपाईँको सम्पत्ति नै खाइदिएँ भनेर भनेदेखि त तपाईँ मेरो पछाडि त पर्नुहुन्छ नि त। बालेनले के गरेको छ र बालेनलाई एकछिनलाई भन्नुहोस्, बालेनलाई कसैले छुँदै छुएन, बोल्दै बोलेन भने प्राइम मिनिस्टरको कुर्सीमा त उसले दागा त धरेको छैन नि 84 भन्दा पहिले त छ त, शेरबहादुरको त धरेको छैन नि त। आज शेरबहादुरले त्यो भनिदिँदाखेरि जस्तो आज एमालेलाई असर परेको छ त्यस्तै कङ्ग्रेसलाई ठुलो असर पर्यो नि। कस्तो नेतृत्व जसले चाहिँ जनताको भावना विपरीत जान्छ भनेपछि त्यस्तो नेतृत्वलाई चाहिँ भोलि गएर चाइनाले, इन्डियाले, अमेरिकाले, अब यहाँ त के भन्छन् भने अमेरिकाले चाह्यो भने सिटी बजाइदिन सक्छ, त्यस्तो पनि म कमेन्टहरू सुन्छु अघि। तर सिटी कसले बजाउँछ? सिटी मान्छेको कानमा पुग्नु पर्यो नि त। कान नसुन्नेलाई सिटी बजाएर त्यसले केही थाहा पाउँछ? बहिरोले तपाईँ जतिसुकै सिटी बजाए पनि सुन्छ त? सुन्दैन नि। जनता त्राहिमाम भएर बहिरो भइसक्यो। हेर्नुहोस्, त्यस्तो अवस्थामा यो के हो मलाई विश्लेषण गर्दै जाँदाखेरि यो बढ्दै गयो भने आम जनता भर्सेस 12 बुँदे, यिनीहरू पात्र मात्रै हुन्, ओली र के अरे बालेन। त्यसमा कहीँ के छेउ टुप्पो नछुएको शेरबहादुरले आफू पनि त्यसमा तानिनु भयो। यसले अबको वर्ल्ड न्यू अर्डरमा जाँदैछ। तपाईँकामा त उसले हाम्रो जेसन भाइले त राम्रोसँग व्याख्या गरिराखेकै छ नि। विदेशीहरूको कुरा गर्ने थपेकामा थुप्रै विश्लेषकहरू आएका छन् नि त। पहिलेको दुनियाँ, इन्डिया 10 वर्ष पहिले जे थियो आज बेग्लै छ नि। चाइना 25 वर्ष पहिले जे थियो आज बेग्लै छ नि। 10 वर्ष पहिलेको अमेरिका र अहिलेको अमेरिका फरक छ नि। 10 वर्ष पहिलेको के अरे युरोप र अहिलेको युरोप फरक छ नि। युरोप त टाट पल्टिसक्यो। आज हेर्नुहोस्, मान्छेले सोध्छ कि अमेरिकाले सिटी बजाउने बित्तिकै सिद्धिन्छ भन्ने। अमेरिकासँग छ के अरूसँग नभएको? उसको टेक्नोलोजीको एडभान्समेन्ट छ सर्टेन फिल्डमा, हो कि होइन? हो कि? तर अमेरिका के अरे चाइना, इन्डिया र रसिया मिल्दाखेरि आफ्नो चाहिँ टेक्नोलोजी सेयर गरिदिँदाखेरि, इन्भेन्सनहरू सेयर गरिदिँदाखेरि के हुन्छ तपाईँलाई थाहा छ? त्यसको कम्बाइन्ड जुन टेक्नोलोजी या साइन्स जुन चाहिँ निकाल्छ, आविष्कार गर्छ, त्यसले अमेरिकालाई 6 वर्षमा पछाडि पछारिदिन्छ। अबको 5 वर्षमा अमेरिकालाई ओभरटेक गर्छ चाइनाले भन्ने त वर्ल्ड ब्याङ्कको प्रिडिक्सन छ नि।
भनेपछि त्यसको प्रभाव नेपालमा पर्छ। अब मैले तपाईँसँग जान्न खोजेको उत्तर, जस्तो केपी ओली एकातिर बालेन शाहसँग जोरी खोज्दाखेरि यो हालतमा पुगेका छन्, शेरबहादुर त्यसमा मिसिएका छन्, प्रचण्डले यो संविधानको बरखिलाफमा जाने जोसुकै नेताहरू भए पनि मन्त्रीहरू भए पनि तिनीहरूको विरुद्धमा बोल्नु र अब कुनै न कुनै हिसाबले हामी सडकमा आउँछौँ र प्रतिकार गर्छौँ भनिराखेका छन्। 12 बुँदेकै हुन् प्रचण्ड पनि। यो व्यवस्थाका विरुद्ध प्रचण्ड सडकमा आउने अथवा ओली देउबा विरुद्ध, ओली देउबाले निरङ्कुश शासन सुरुवात गर्न थालेका छन्, अधिनायकवादी बन्न थालेका छन्। यिनीहरूको विरुद्धमा प्रतिपक्षीहरू एक ठाउँमा आउनुपर्छ भनेर प्रचण्डले आवाज बुलन्द पारिरहेछन्। एकातिर बालेनको घेराउ छ, अर्कोतिर प्रचण्ड, रवि, यो सरकार अगाडि बढ्न सक्छ?
सुन्नुहोस्, एउटा मन्त्रीले, सहकारी मन्त्रीले हिजो एक ठाउँमा भाषण गर्यो। हेर्नुहोस्, यहाँ बालेनको एउटा फलोइङ छ, यी सहकारी र पीडितको एउटा बेग्लै जमात छ। त्यो फलोइङ चाहिँ युथ छ बालेनको चाहिँ, यो चाहिँ हामी जस्ता बुढापाका बालेनहरूका यी युथका चाहिँ बाउआमा होलान्, जसले चाहिँ ब्याजको लोभमा त्यहाँ राखेका छन्। है सुन्नुहोस् न, के भन्यो भनेदेखि
ब्याङ्कबाट पैसा निकालेर सहकारीमा ब्याजको लोभले राखे।
सुन्नुहोस्, ठिक छ, उनले के भन्यो भने कसैका चाहिँ भाँडा माझेका पैसा पनि छन्, गिटी कुटेका पनि पैसा छन्, हो कि होइन? तिनीहरू चाहिँ जेन्युइन हुन्। अर्काले चाहिँ आफ्नै सम्पत्ति त्यहाँ ब्याज खान राखेका छन्, तिनीहरू चाहिँ जेन्युइन हुन्। तिनीहरू पनि तिनीहरूको पैसा गए पनि के खास फरक पर्दैन जस्तो। एक खालेकोले चाहिँ ब्याङ्कबाट ऋण लिएर आएर त्यहाँ राखेको, त्यो चाहिँ खुचिङ भनेको जस्तो कुरा आयो, हो कि होइन? तपाईँले त्यो भाषण सुन्नु भएको छ कि छैन?
सुने,
यसको अर्थ के हो, तपाईँहरूले के बुझ्नु भएको छ मलाई थाहा छैन। दुईटा फोर्स मध्येमा बालेनलाई अर्कै तरिकाले एट्याक गरिरहेछन्, त्यो काउन्टर भइराखेको छ। अहिले यो जुन लघुवित्त र सहकारी पीडित, तपाईँ ब्याङ्कबाट लोन लिएर आएर पनि गर्नु हो भने त त्यो त नाफा त हटिसकेपछि यहाँको त ब्याङ्कले त इन्ट्रेस्ट त छोडेको छैन नि, त्यो ब्याङ्कले राखेको कोलाट्रल त उसले लिलाम गर्छ नि त, गर्छ कि गर्दैन? सहकारीको नाफा खान जाँदा ब्याङ्कको पीडित भयो, त्यो पनि त नेपाली नै होला नि त, त्यो पनि त यिनीहरूकै भोटर होला नि त। मान्छेको दशा लागेपछि भित्तामा कोरेको मुजुरले पनि ठुङ्छ अरे क्या उमेश भाइ। यिनीहरू किन यसरी बोली बिग्रेको? आखिर जसको पनि पैसा त्यहाँ डिपोजिट छ त्यही पैसा बोकेर चाहे जीवी राई होस्, चाहे मलेसियामा गयो, कोही कता गयो होला, कोही जेलमा बसेर त्यो पचाउन खोज्दैछ। यो त मान्नुहुन्छ तपाईँ? त्यसलाई प्रोटेक्ट कसले गरिराखेको छ? एमाले गरिराखेको छ नि। त्यो त एमालेको मन्त्री हो नि त। त्यसले त्यो मन्त्रीले ओलीजीको या कोर ग्रुपको चाहिँ विचार नभइकन यो कुरा त भनेको छैन। यो त आम जनतालाई जो चाहिँ हामी जस्ता मान्छे चाहिँ जो न्युट्रल छन् यिनीहरू चाहिँ यी सहकारीमा पैसा जम्मा गर्ने पनि फटा हुन् भनेको हो नि त, हो कि होइन? त्यो दुईतिरबाट यिनीहरू एट्याक गर्दैछन् है। यसको चाहिँ कसले चाहिँ मूल्याङ्कन गर्दैछ भने नेपाली जनताले मूल्याङ्कन गर्दैछ।
अब प्रचण्डको अभिव्यक्तिलाई कसरी लिने त?
सुन्नुहोस्, प्रचण्ड त के छ भन्नुहुन्छ नि, यो 12 बुँदेमा प्रचण्ड आफ्नो धरातल खोज्दैछन् क्या, धरातल खोज्दैछन्। तपाईँलाई म एउटा कुरा भनौँ,
अब पूर्व लडाकुहरूलाई सडकमा निकाल्न खोजिरहेछन् रे, उस्तै परे हाम्रा हतियारहरू त्यसै बसेका छैनन् भन्न।
हे तेरिका, तपाईँलाई म भन्छु उमेश भाइ, मलाई लाग्छ जब यो सरकार बन्यो, नयाँ सरकार बन्यो र रवि र प्रचण्ड बाहिर निक्ले, त्यसैको एउटा इन्टरभ्यूमा मैले भनेको थिएँ, यिनीहरूको कुरा हाउसमा सुनवाई हुँदैन, यिनीहरूको ठाउँ सडक हो। त्यस कारणले यी विद्रोहीहरू जति पनि आन्दोलनमा उत्रेका छन्, चाहे ती लघुवित्तवाला हुन्, चाहे दुध किसानवाला हुन्, चाहे के अरे जो विदेशमा जाने जुन चाहिँ छन् तिनीहरू हुन्, चाहे अरू के अरे मिटर ब्याजी हुन्, तिनीहरूसँग जोडिनुपर्छ प्रचण्ड र रविले राजनीति गर्ने हो भनेर भने। अहिले कुरा त त्यही भन्दैछन् नि त प्रचण्ड, उनीहरूको ठाउँ त हाउसमा छँदै छैन।
अब त्यतै हो खेल। जनआन्दोलन भयो भने अग्रपङ्क्तिमा हामी हुन्छौँ भनेर प्रचण्ड के रविले भनिरहेछन्, प्रचण्डले विपक्षीहरूलाई एक ठाउँमा ल्याउन खोजिरहेछ
सुन्नुहोस् न, यो चिज मैले तपाईँलाई आजभन्दा 2 महिना अगाडि भनेको, 2 महिना अगाडि भनेको।
भने प्रचण्डले सडकको नेतृत्व
विरोधीको विरोधी त्यस बेलामा कङ्ग्रेस, पहिले त कङ्ग्रेस पनि त प्रतिपक्षमै थियो नि त, थियो कि थिएन? मैले कङ्ग्रेसले सडक तताउनुपर्छ भनेको छु नि त।
भने प्रचण्डले यो आन्दोलनको नेतृत्व लिन सक्ने सम्भावना भयो।
सुन्नुहोस्, सडकमा जनता छ, जनता भोको पेट छ, जनता लुटिएको छ। जब मान्छे निराश हुन्छ, मान्छे अनि भगवान भगवान ज्योतिषीका जान्छ, भगवानका जान्छ, यी जुन आफूलाई चाहिँ चमत्कारी भन्छन् त्यस्तोमा जान्छ। तिनै चमत्कारी मध्येमा चाहिँ अहिले बालेन कुन कुन स्ट्याटसको हो तिनको पछि देखिएला, तर त्यही चमत्कारी भएर चाहिँ रवि र के अरे प्रचण्ड चाहिँ यहाँ पुगेका हुन् नि त। हामी परिवर्तन ल्याउँछौँ, सबै चिज जानेका छौँ, यिनीहरूले लुटे भनेर आएका हो कि होइन नि?
अब यही बेला सरकारका मन्त्री, प्रवक्ता, सञ्चार मन्त्रीले चाहिँ प्रहरी प्रमुखको जिब्रो नै थुत्नुपर्छ भनेर यस्तो अभिव्यक्ति दिइसकेपछि गठबन्धनभित्रै खैलाबैला छ। शङ्कर भण्डारीले त विज्ञप्ति निकालेर कारवाही गर्न माग गरिसके, रामहरि खतिवड़ाले संसदमै भनिसके, काङ्ग्रेसभित्र ती प्रवक्ता सञ्चार मन्त्रीको अभिव्यक्तिले चाहिँ उथलपुथल भएको छ। यही बेला अनि गठबन्धनमा यसैले धराप ल्याउने देख्नुहुन्न, किनभने ओलीका विश्वासपात्र हुन् नि पृथ्वी सुब्बा गुरुङ।
म तपाईँ सुन्नुहोस् न, अझ म तपाईँलाई अझ मलाई गर्न दिनुहोस्, अनि यसमा आउँछु र लास्टमा शेखरको विषय त्यो नबिर्सिनु होला।
लास्टको क्वेसन त छँदैछ,
अहिले के छ तपाईँलाई थाहा छ? कङ्ग्रेसका मन्त्रीले काम गर्न सकेका छैन, काम गर्न पाएका छैन। किन भन्नुहुन्छ भने सचिव जति सबै आफ्नो राखेका छ, त्यहाँ त पार्टी लेभी तिर्ने छन् नि त, गभर्मेन्ट अफिस ब्युरोक्रेट्समा छ कि छैन? अघि लेभी नै तिर्छन्, अरू त कुरै छोड्नुहोस्। अघि अस्ति मुख्य सचिव आफ्नो ल्याए, दुईटाले राजीनामा गरे। ब्युरोक्रेसीमा पनि हलचल छ नि त। अहिले हेर्नुहोस् त, कङ्ग्रेसको मन्त्रीले यो टिप्पणी उठाएर यो चाहिँ प्रस्ताव लानु पर्यो क्याबिनेटले भन्यो भने 10वटा अडङ्गा लगाइदिन्छ सचिवले। एक प्रकारको यिनीहरूले कब्जा गरेको छ। कहाँनिर चाहिँ यिनीहरू खुस्केका छन् भन्नुहुन्छ भने अहिले दुध किसानको पैसा दिन अहिलेको कृषि मन्त्रीले सायद सफल हुन्छन् होला, सफल हुन् पनि, सफल भएनन् भने ती दुध किसान र के अरे उखु किसान तिनीहरूले दसैँ मनाउन पाउँदैनन्।
दसैँ अगाडि दिने भन्ने कुरा आइसक्यो।
त्यही त, त्यो राम्रो कुरा हो। त्यो कमसेकम किसान मात्रै होइन कि ती दुध दिने गाई बस्तु पनि बाँच्ने भए, किन पैसा नभए त तिनीहरू पनि भोके मर्ने भयो नि। एउटा कुरा त्यो। यिनीहरूले त्यो जुन के अरे लघुवित्त र सहकारीको पैसा, मैले कतिपल्ट तपाईँहरूकै इन्टरभ्यूमा भनेको छु, यो नगरिकन यो सरकार टिक्दैन भनेर मैले भन्दैछु। अब त्यो त नतिर्नेमा गयो, किनभने त्यो तिर्नु पर्यो र उठाउनु पर्यो भनेदेखि त आफ्नै कार्यकर्ता र नेता पर्ने भयो भन्ने कुरा ओली र शेरबहादुरले बुझिसके है। यिनीहरूले बुझेर मैले चाहिँ ढाकछोप गर्छु भनेर जुन चिज सोचेको छ, यसको मूल्याङ्कन नेपालभित्र त आफ्नो तरिकाले सहेर त उनीहरूलाई त यसको त मूल्याङ्कन होइन, यसको त असर भोगिराखेका छन्। यसको मूल्याङ्कन इन्डियामा पनि भएको छ, चाइनामा पनि भएको छ, अमेरिकामा पनि भएको छ। र तपाईँले यो जुन अस्ति आर्जोजीलाई त्यहाँ जुन चाहिँ स्वागत गर्यो, जुन दियो होइन, त्यो त एउटा व्यङ्ग हो नि। त्यस्तो किसिमको अफिसियल उसमा जाँदाखेरि आफ्नो एजेन्डा लिएर, आफ्नो कुरा लिएर लिखितमा जान्छ नि त मान्छे त। त्यो त नभएको भेट गराएको हो। मोदीले आफ्नो के अरे परराष्ट्र मन्त्रीदेखि लिएर सल्लाहकारहरू, टप सल्लाहकार र सचिवहरू राखेर बसेको त दृश्य त देख्नुभयो नि त। तिमीहरू यो लायक हौ भनेर देखाएको हो त्यो है। यिनीहरूको त्यहाँ चाहिँ जुन हुन्छ नि अहिले सेयर घटेको जस्तो भ्यालु घटिराखेको छ। यिनीहरू यहाँको आफूलाई बोलेर नेतृत्व म आएको छु भन्ने कुरामा अझ कति कराउँछन् भन्नुहोस् त। त्यो देखाएर बाहिरको मान्छेले त पत्याउँदैन नि। तपाईँ सुनारेकोमा जलप लगाएको चाहिँ पितल लिएर जानुभयो भने उसले त कसैमा त घट्छ नि, घोट्छ कि घोट्दैन? सुनारेसँग त तपाईँ नक्कली सुन लिएर गएर ठग्न त सक्नुहुन्न नि। नक्कली सुन लिएर ठग्ने त गाउँघरमा हो नि त, हो कि होइन? त गाउँघरलाई पनि तपाईँहरूले चाहिँ जागृत गरिसकेपछि यिनीहरूको त ठग्ने ठाउँै छैन नि।
अब सञ्चार मन्त्रीको अभिव्यक्तिमा आउन त, आइजिबीको जिब्रो थुत्ने।
यो के हो भन्नुहुन्छ भनेदेखि मैले तपाईँलाई भने नि त, मुख्य सचिव हो कि अहिले एमालेको मन्त्रीले चाह्यो भने सचिव चेन्ज गर्न सक्छ, कङ्ग्रेसको
टिप्पणी उठाउन पनि सक्दैन।
टिप्पणी पनि उठाउन सक्दैन। त्यसको म ज्वलन्त उदाहरण बताइदिन्छु। अस्ति कृषि मन्त्रीसँग मैले एउटा कुरा राखेँ, दुइटै सचिव राखेर गरेँ। यो अहिले इन्डिया लार्ज स्केलमा नेचुरल फार्मिङमा गइराखेको छ। यसपालि 1 करोड जनता कृषकलाई चाहिँ नेचुरल फार्मिङमा गएर सुरु गर्यो लार्ज स्केलमा। अहिलेसम्म आर्ट अफ लिभिङले गर्थ्यो, पतञ्जलीले गर्थ्यो, प्राइभेट मान्छेहरूले गर्थे अर्ग्यानिक खेती। अब गभर्मेन्टले गर्ने भयो त्यहाँ। यहाँ पनि गरौँ र यसमा चाहिँ पैसा तपाईँहरूले दिनु पर्दैन। त्यहाँ तर्क के उठ्यो भनेदेखि यहाँ पनि आउँछन्, कोही कम्पोस्ट मलको भन्छन्, कोही के भन्छन्, अनुदान दिनु भनेर। हामी यो नेचुरल फार्मिङमा चाहिँ तपाईँहरूले अनुदान होइन, कृषकलाई के गर्नुपर्छ उनीहरूले गर्दैछ, तपाईँ नियम कानुन चाहिँ स्ट्रिक्टली फलो गरिदिनुहोस्। त्यसमा पनि अडङ्गा छ, हेर्नुहोस् त। अनि मलाई रिस उठेर मैले के भनिदिएँ भने अब नेपाल यस्तो देश हो जहाँ चाहिँ अनुदान दिन्छु भन्दा पनि कमिसन पाउँ खोज्छ, त्यति भएपछि त चुप लाग्नु पऱ्यो नि त, हो कि होइन? हो कि? अब यो अहिले के भएको छ भनेदेखि तर्साएर यिनीहरूले सबै चिज ब्याकफायर भएको छ। अहिले ब्युरोक्रेट्सहरू आगो छन् नि, हेर्नुहोस्, कङ्ग्रेसी ब्युरोक्रेट्सहरू आगो छन्, कङ्ग्रेसी मन्त्रीहरूले काम गर्न सकेका छैन। कङ्ग्रेसले चाहिँ यही मन्त्रालयमा पङ्गु बनाएर शेरबहादुरलाई चाहिँ शासन दिएर 1.5 वर्ष चाहिँ जनतालाई हत्तु बनाएर चाहिँ अनि म मात्रै हो जित्ने भनेर कोसिस गरेको हो। यो ब्याकफायर के भयो यो आइजीलाई भन्दाखेरि 10वटा पूर्व रिटायर आइजीहरूले गएर एउटा त प्रोटेस्ट त गरे नि त, हो कि होइन? जब उनीहरूले प्रोटेस्ट गरिसकेपछि जुन व्यवस्थामा, जुन संस्थामा मेन लिडर, ऊ त लिडर हो नि त पुलिसको त, त्यसलाई डिमोरलाइज गर्यो भनेर भने अरू त्योभन्दा तलकाको चाहिँ हालत के छ भन्ने कुरा त अब त सिपाहीले पनि बुझ्यो नि। हामी यहाँ शान्तिपूर्वक या इमान्दारीपूर्वक काम गर्न सक्ने ठाउँ छैन भन्ने कुरा देखाएको छ। यसको असर आर्मीमा डाइरेक्ट परेको छ। हेर्नुहोस्,
किन बोल्नु परेको थियो मन्त्रीलाई त्यो कुरा भने कि केपी ओलीले पनि त सम्झ,
त्यो यस्तो हो क्या, जब भुक्ने कुकुरले टोक्दैन भन्छन् नि त, अघि यो भुकेपछि तर्साउन खोजेको,
तर आफैलाई ब्याकफायर भयो।
आफैलाई ब्याकफायर भयो।
अब अन्तिममा जस्तो शेखर कोइरालाको अघिको मैले सुरुमा प्रश्न सोधेको थिएँ, गत साल एमालेसँग समीकरण गर्नुपर्छ भनेर मैले अभ्यास सुरु गरेँ भन्ने शेखर कोइराला अथवा इतर पक्ष यो गठबन्धनका विरुद्ध र केपी ओली विरुद्ध किन लागिरहेछ? आफूले गर्दा चाहिँ ठिक, अर्कोले गर्दा बेठिक।
सुन्नुहोस्, शेखर कोइराला भन्ने चिज जस्तो अहिले बालेन भन्ने चिज चाहिँ डिससेटिस्फाइड जनता, पीडित जनता र दुःख पाएका जनताको चाहिँ प्रतिनिधित्व गरेको छ, अहिले प्रतीक हो अघि। त्यस्तै शेरबहादुरजीको कुशासन, कुव्यवस्था र नेपाली कङ्ग्रेसलाई यो हालतमा पुर्याउने जिम्मेवार, त्यसको विरोधको चाहिँ प्रतीक हो शेखर। सुन्नुहोस्, म भन्दैछु हो, मैले पनि शेखरसँग भेट्दाखेरि संविधान संशोधन नगरिकन देशले निकास पाउँदैन, संविधान संशोधन गर्नको लागि एमालेसँग नमिलिकन हुँदैन। त्यो दुईटा एजेन्डामा एउटा संविधान संशोधन गरेर राष्ट्रको लागि संशोधन, पार्टीको लागि होइन। यो समानुपातिक हटाउनु भनेको राष्ट्रको लागि होइन। यहाँ जबसम्म हेड अफ the government, कार्यकारी अध्यक्ष जो प्रमुख हुन्छ, त्यसमाथि कारवाही हुँदैन, भ्रष्टाचारको कारवाही हुँदैन, नीतिगत भ्रष्टाचार हुन्छ, त्यो हट्दैन, तबसम्म नेपाल कहिले पनि सुखी हुँदैन। यो चाहिँ तिमीहरूको मेन एजेन्डा हुनुपर्छ एउटा त्यो संविधान संशोधनमा। दोस्रो मेन संविधान संशोधन भनेको के हो भनेर भने हाम्रो समाज जुन यिनीहरूले विखण्डन गरे, टुक्रा टुक्रा पारे, त्यो समाजलाई एकपल्ट फेरि हामीले चाहिँ आफ्नो जुन सिभिलाइजेसन छ, सभ्यता छ, त्यसलाई आधार मानेर चाहिँ हामीले आफ्नो राष्ट्रलाई एक गर्नुपर्छ। 3 करोड जनतालाई विभिन्न पन्थ, विभिन्न धर्म, विभिन्न जाति, विभिन्न समुदायको भए तापनि हामी मिलेर बसेका थियौँ, त्यो गर्नुपर्छ। त्यो इन्डियाले गर्दैछ, हामीले त्यसको चाहिँ उसलाई फाइदा भइरहेछ, इन्डियालाई फाइदा भइराखेको छ भनेदेखि यो पनि गर्नुपर्छ। यो दुईवटा चिज, यो धर्मनिरपेक्ष हटाउनु र जुन हेड अफ the government तिनीहरू पनि भ्रष्टाचारको कारवाहीको दायरामा आउनुपर्छ, दुईवटा कुरा त्यो। त्यसपछि यो जुन इन्डिपेन्डेन्ट हुनुपर्छ न्यायालय र ब्युरोक्रेसी, त्यहाँ चाहिँ तिमीहरूले चाहिँ यो पार्टीले नियुक्ति गर्ने होइन, इन्डियामा जसरी गरेको छ अरू ठाउँमा जसरी हुन्छ त्यसरी नै इन्डिपेन्डेन्ट हुने किसिमले चाहिँ आफ्ना कार्यकर्ता भर्ती गर्ने होइन, त्यो पनि तिमीहरूले संविधानमा राख्नुपर्छ भनेर मैले नै सल्लाह दिएको हो। त्यो गइसकेपछि अहिले के भयो, अहिले किन विरोध गर्नु पर्यो भनेर भने अब त्यसको अगेन्स्टमा गइदियो यो सरकार। अहिले ओलीजी हेर्नुहोस्, अब अहिले म्याक्सिमम् गऱ्यो भनेदेखि समानुपातिक मात्रै हटाउनु त्यो पनि सक्दैन। हेर्नुहोस् त्यो के छ भनेदेखि जब शेखरले देखे, मैले पनि देखेँ, अब संविधान संशोधन किन संविधान संशोधन हुँदैन भन्नुहुन्छ भने अहिले यिनीहरूले समानुपातिक हटाए, एकछिनलाई मान्नुहोस् है, मगाएर नयाँ संविधान भयो भने त्यो संविधान लागू भएको दिनदेखि त यी 110 जना त हट्नु पर्यो नि, संविधान नयाँ लागू गर्ने, अनि त्यो 110 जना चाहिँ के अरे संविधानको बर्खिलाप भयो कि भएन, त्यस कारणले यो संविधान संशोधन हुँदैन भन्नेमा म पनि पुगेको हुनाले अब तिमीहरूले आफ्नै पार्टीको अन्डरबाट तिमीहरूले विरोध गर्नुपर्छ भनेर भन्ने मान्छे पनि म यो शेखरलाई ल अब सुन्नुहोस्,
त्यसकारण उनी असन्तुष्ट भयो।
असन्तोष होइन, देशले निकास नपाउने भयो। त्यस कारणले म त अझ भएन भने शेरबहादुरजीलाई मात्रै सरकार चलाउन दिनु, आफ्ना मन्त्री वापस बोलाउनु र जनतामा जानु, म त त्यो सल्लाह दिन्छु इतर पक्षलाई। त्योभन्दा पहिले यिनीहरूका 9 लाख क्रियाशील सदस्य छन् कि छैनन्? ती 9 लाख क्रियाशील सदस्य जुन चाहिँ छन् तिनीहरूबाट एउटै प्रश्न सोध्ने, कङ्ग्रेसले नै सोध्ने कि तपाईहरूलाई यो शेरबहादुरजीको नेतृत्व मन्जुर छ भनेर बहुमतले भनिदियोस्, किन 82 पर्खिने भनिदियो भनेर भने किन तिमीहरू पनि इतर पक्ष भनेर चाहिँ समय खेर फाल्छौ? त्यो चाहिँ गरौँ न। अगर बहुमतले चाहिँ शेरबहादुरजीको अगेन्स्टमा गइदियो, हामीलाई यो नेतृत्व चाहिँदैन भनेर भने केन्द्रीय कमिटीलाई पनि के अरे प्रेसर पर्छ नि त। यी नै अहिले त्यो एक प्रकारको महाधिवेशन हुने भयो। 82 त आउँदै आउँदैन नि, 1.5 वर्ष थप्न छ, के अरे थपिहाल्छन्, ऊ प्राइम मिनिस्टर नभइकन चुनावै गराउँदैन, न उनी प्राइम मिनिस्टर हुन्छ न कङ्ग्रेसको चुनाव हुन्छ। यो चिज देखेर पनि इतर पक्षले अब एउटा नयाँ रणनीति बनाउँछ भन्ने मलाई चाहिँ आशा छ। र के छ भन्नुहुन्छ भने एउटा प्यारलल डेमोक्रेसीमा के अरे डेमोक्रेटिक फोर्सहरूमा पनि प्यारलल जानु पर्यो। यी कम्युनिस्टहरूका त फुटेर एकअर्कालाई गाली गर्छ, डेमोक्रेटिक फोर्समा ठिक छ, बालेनजी आएको छ, उनलाई मेरो शुभकामना छ। त्यसपछि गएर अहिले कङ्ग्रेस पनि चेन्ज भइदियो भनेर भनेदेखि एउटा अल्टरनेट पाउँछ। एकपल्ट त धोका पाइसकेको छ उसको के अरे रवि लामिछानेबाट चेन्ज खोज्ने र आफ्नो अधिकार खोज्नेले त्यो भएको छ भनेपछि अर्को चिज एउटा चिज के भएको छ उमेश भाइ भने दुर्गा प्रसाईले पनि सडकमा आउनुपर्छ। मुङ्सिर 7 पर्खिने हो भने त्यो मुङ्सिर 7ले चाहिँ उनलाई पर्खिँदैन। त्यो मैले भन्ने गरेको थियो तपाईँकै इन्टरभ्यूमा अघि। जसरी विपक्षी प्रतिपक्ष पनि सडकमा आउनुपर्छ, उनीहरूको हाउसमा ठाउँ छैन, यिनीहरू पनि के अरे पसाई पनि साथ पर्खिने होइन, अहिले नै गर्नुपर्छ। त्यो गर्यो भनेर भने केही न केही चेन्ज आउँछ। दसैँ चाहिँ कसरी मनाउँछ सबैभन्दा ठुलो पिर त्यो हो। र यो कुरा चाहिँ हिजोको एउटा भाषणमा खेमराजजीले त्यही भन्नुभयो, मङ्सिर 7 नपर्ख्यौँ, अहिले नै सडक तातेको छ, ती आउँ नभए मङ्सिर 7 आउँदैन। र यो गरेन भनेदेखि यसपालिको दसैँ मनाउन चाहिँ नेपालीले चाहिँ मुस्किल छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।